महाशिवरात्रिको पावन दिनमा ल्वाङ अनि यो पानको यो प्रयोग गर्नुहोस्। तपाईको जीवनमा भएका सारा दुःख कष्टहरू सदा सर्वदाको लागि निवृत्ति प्राप्ति हुँदै जानेछ भने भगवान शङ्करजीको र तपाईमाथि भएको कुनै पनि व्यक्तिको कुनै पनि दुष्प्रभाव रहेको छ, कुनै पनि ग्रहजन्य पीडा रहेको छ र त्यस्तै गरेर शत्रु बाधा यदि तपाईमाथि रहेका छन् भने यो जुन पानको पत्ता र ल्वाङ र साथसाथै हल्दीको यो प्रयोगले भने तपाईको जीवनहरूमा मालामाल बन्न सक्नुहुनेछ। र यो दिनमा भने अमृत योगहरू पर्न गएको छ। अमृत योगमा गरेको यो कार्यले, रात्रिमा गरेको यो कार्यले तपाईको जीवनमा सारा विविध प्रकारका बाधाहरूबाट भने छुटकारा अवश्यमेव प्राप्ति गर्नेछ। भगवान भोलेनाथको अवश्यमेव भावभक्तिले यो दिनमा यी कार्यहरू गर्नुहोस् र साथसाथै यी मैले बताएका यी ल्वाङ र त्यस्तै गरेर पान र त्यस्तै गरेर हल्दीलाई यो सही तरिकाले यदि प्रयोग गर्नुभयो र सही स्थानमा यदि तपाईले राख्न सक्नुभयो भने अवश्यमेव तपाईको जीवनहरूमा ठूलो बदलाव आउनेछ, ठूलो सफलता प्राप्ति गर्न सक्नुहुनेछ र जीवनहरूमा भौतिकतालाई छोडेर आध्यात्मिकताको एउटा चिन्तनतिर भने तपाईँ अवश्यमेव अगाडि बढिरहनुहुनेछ मित्र अनि महानुभावहरू। जीवनहरूमा काम बनिरहेको छैन, तनाव भइरहेको छ, घर परिवारहरूमा मनमुटावको स्थिति बनिरहेको छ, मित्रजनहरूसँगको राम्रो सम्बन्ध बन्दैन, अनेक प्रकारले गर्दा तपाईँ चिन्तित हुनुहुन्छ, अनेक प्रकारबाट तपाईँ कमजोर हुनुहुन्छ। तर कमजोरलाई अब तपाईँले बलमा बदल्नको लागि यो महाशिवरात्रिको यो रात्रिको समयमा अवश्यमेव यो शिवलिङ्गको नजिक अथवा शिवको धाममा गएर अथवा नभए आफ्नो पूजा स्थानमा पनि भएर यी तीनवटा वस्तुहरू, जसमा एउटा ल्वाङ रहेको छ, त्यस्तै गरेर पानको पत्ता रहेको छ र त्यस्तै गरेर त्यसमा हल्दीको सही सदुपयोग गरेर मैले भने अनुसार विधि अनुसार तपाईँले यो कार्य गर्नुभयो भने न कुनै भूतको बाधा हुन्छ, न कुनै प्रेतको बाधा हुन्छ, न ऐठन हुने समस्याहरू रहन्छ। हरेक ठाउँहरूबाट, हरेक चिजहरूबाट तपाईँले मनलाई पनि शान्त र शरीरलाई पनि एउटा आराम अवश्यमेव तुल्याउने अथवा प्राप्ति अवश्यमेव हुनेछ मित्र अनि महानुभावहरू। यो एउटा तन्त्र विधि रहेको छ, गोप्य हिसाबले अवश्यमेव गर्नुपर्ने हुने गर्दछ मित्र अनि महानुभावहरू। भिडियो महत्त्वपूर्ण छ, अन्तिम समय हेरेर साथ दिनुहोला। कृपया यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। महाशिवरात्रिको यो पावन पर्व यानि महाशिवरात्रि पर्खिनको लागि 354 दिन बिताइसकेर पछि मात्रै हामीले यो जुन चान्द्रमान अनुसार प्राप्ति गर्दछौँ भने सौरमान अनुसार 364 दिन व्यतीत भएर पछि मात्रै हामीले यो जुन महाशिवरात्रिको यो पावन दिन हामीले प्राप्ति गर्दछौँ। तर त्यसमा पनि अमृत योगहरू भने बडा दुर्लभ हुन्छ। 171 वर्षपछि भने यो जुन महाशिवरात्रिको यो पावन दिनमा अमृत योगहरू पर्न गइरहेको छ मित्र अनि महानुभावहरू। त्यसैले पनि यहाँमा भने यो जुन तान्त्रिक विधि अवश्यमेव गर्नुहोला भन्ने कुराहरू भने म अन्तिमसम्म अवश्यमेव बताउँदै जानेछु। त्योभन्दा पूर्व तपाईलाई महाशिवरात्रिको यो पावन पर्वको तपाईँ सम्पूर्णलाई अनन्त अनन्त शुभकामना। भगवानको कृपा, भगवानको आशीर्वाद सदैव तपाईमाथि सदैव बनिरहोस्, रहिरहोस्, यही नै शुभकामना मित्र अनि महानुभावहरू। जसरी कालरात्रि अनि शिवरात्रिलाई रात्रिमा गरिने, विशेष गरेर अभिष्ट कार्य सिद्धिको लागि रात्रिमा गरिने पूजा आजाहरू रहेका छन्। जुन जसलाई कालरात्रि भनेर भनिन्छन्, जुन दुर्गा पक्षमा गरिन्छ भने त्यसमा पनि विशाल आफ्ना तन्त्र मन्त्र र आफूले विशेष गरेर देवीबाट सिद्धि प्राप्ति गर्न चाहने व्यक्ति गुप्त नवरात्रको व्रत गरेर पनि तपाईले भने जुन देवीबाट अपार कृपा प्राप्ति गर्ने पावन दिन रहेको छ अथवा जसलाई कालरात्रि भनेर पनि भन्ने गर्दछौँ र त्यस्तै पावन दिन पनि रहेको छ मित्र अनि महानुभावहरू। यो जुन रहेको छ यो महाशिवरात्रि मित्र अनि महानुभावहरू। महाशिवरात्रिको दिनमा बेलपत्र चढाउनको विशेष ठूलो महत्त्व रहेको छ। यो दिनमा भगवान शङ्करमाथि अखण्ड अक्षतको ठूलो महत्त्व रहेको छ, दुर्वाको ठूलो महत्त्व रहेको छ, हरेक चिजको महत्त्व रहेको छ। अब म ढिला नगरेर यो म गोप्य अनि यो तन्त्र विधितिर म तपाईलाई अगाडि बढाउँदैछु। तपाईले प्रातःकालीन समयमा स्नान गरेर पवित्र हुनुहोस्, भगवानको दर्शन गरेर आउनुहोस् र सायंकालीन जसलाई हामीले सन्ध्या समय भन्दछौँ त्यो सन्ध्या समयमा तपाईले ल्याएका ल्वाङहरू, जुन फुलीसहित भएका ल्वाङहरू तपाईले 7वटा ल्वाङहरू लिएर राख्नुहोला। एउटा पानको पत्तामा, पानको पत्ता तल राख्ने र त्यो पानको पत्ताको माथि तपाईले जुन ल्याएका जो ल्वाङहरू हुन्छन् ती ल्वाङहरूलाई तपाईले अवश्यमेव राख्नुपर्ने हुन्छ र त्यसलाई तपाईले सम्भव भएसम्म त कालो वस्त्रको त प्रयोग नगर्नु, पहेँलो वस्त्र अनि सेतो वस्त्र तपाईले त्यसमा राख्न सक्नुहुन्छ। र त्यसमाथि राख्ने सातवटा फुली भएका, माथि चन्द्रबिन्दु जस्तो भएका ती फुली भएका ल्वाङहरूलाई राख्नुहोस्। र ल्वाङहरूलाई राखिसकेपछि त्यसमा तपाईले हल्दीले, हल्दी गाँठ भए हल्दी गाँठ राख्नुहोस्, नभए हल्दीले पनि ओम काल भैरवाय नमः, ओम चण्ड भैरवाय नमः, ओम मुण्ड भैरवाय नमः भनेर ओम उग्र भैरवाय नमः, ओम भीमसेन भैरवाय नमः, कपाल भैरवाय नमः, ओम रुद्र भैरवाय नमः, ओम रुरु भैरवाय नमः, बटुक भैरवाय नमः गरेर यी सातवटा भैरवको नामलाई लिनुहोला। किनकि बारहरू सात रहेका छन्। सातवटा बारमा कुनै पनि हामीलाई कुनै टुना टोटका भूत प्रेत पिशाच यदि बाधाहरू छन् भने यो सातवटा भैरवको नामलाई उच्चारण गर्नाले पनि यो सातै दिनमा गरिएका सारा कृत्यहरूको पनि नाश हुन्छ। र हामीलाई कसैले यो नराम्रो गर्नको लागि, हामीलाई कसैले दुःख दिनको लागि यदि गरेका तन्त्र बाधा छन् भने पनि तत्क्षणमा भने अवश्यमेव निर्मूल रहने गर्दछ। र कुनै शत्रुहरू पीडा छ भने त्यो शत्रुहरूको नामलाई जो हातमा ल्वाङहरू यसरी राखेर यी दुईटा औँलाले यसरी च्यापेर त्यो व्यक्तिको नामलाई सम्झेर यी सातवटा भैरवको नाम ओम रुरु भैरवाय नमः, ओम उन्मत्त भैरवाय नमः, ओम चण्ड भैरवाय नमः, ओम कपाल भैरवाय नमः, ओम रुरु भैरवाय नमः, ओम विकट भैरवाय नमः, ओम वीर भैरवाय नमः, ओम एकादश रुद्राय नमः, यी गरेर सातवटा नामलाई उच्चारण गरेर तीन पटक यसरी फु गरेर त्यसैमा लिएर तपाईले राखिदिनु होला। ल राखिसकेपछि त्यसलाई सबै तयारी गर्ने, तलपट्टि कपडा, कपडामाथि पानको पत्ता, पानको पत्तामाथि तपाईले ल्वाङ, ल्वाङमाथि हल्दी राखेर तपाईले त्यसलाई बिस्तारसँग यसलाई एक पछि अर्को यसरी गरेर क्रमबद्ध हिसाबले त्यसलाई पट्याउनु होला। ल पट्याइसकेपछि तपाईले आँखा बन्द गर्ने र आँखा बन्द गरेर उनै शिवजीको नाम अथवा भैरवको नाम नभए शिवजीको नाम सात पटक ओम नमः शिवाय भन्दा पनि हुन्छ। यो नामलाई लगेर तपाईले त्यसलाई गाँठो पार्नुहोला। त्यो गाँठो पारिसकेपछि त्यसलाई भगवान शङ्करजीमा लिएर चढाइदिनुहोस्, धूपबत्ती गरिदिनुहोस्, दीपहरू बत्ती अवश्यमेव प्रज्वलित गर्नुहोस्। दीपबत्ती प्रज्वलन गरिसकेपछि भगवानलाई प्रार्थना गर्नुहोस्, भगवानलाई बेलपत्र पनि चढाइदिनुहोस् र भगवानलाई दुबो पनि चढाइदिनुहोस् र भगवानलाई शमीपत्र पनि अवश्यमेव चढाइदिनुहोस्। यो चढाएर भगवानसँग प्रार्थना गर्नु, हे भगवान, अनावश्यक रूपमा मैले कसैलाई पनि तनाव गरेको छैन र मैले यदि तनाव गरेको छु भने पनि अबदेखि म गर्ने छैन र ममाथि कुनै पनि व्यक्तिहरूले कुनै तन्त्र मन्त्र यन्त्र टोना टोटका यदि कुनै पनि बाधाहरू मलाई उच्चाटन स्तम्भन मारणम मोहनम वैश्य उच्चाटन आदि कुनै पनि कार्यहरू गरेको छ भने हे भोलेनाथ सर्वशक्तिमान हे भगवान, योबाट मलाई निवृत्ति प्राप्ति गरिदिनुहोस् र मेरो जीवनलाई पनि सुखी अनि समृद्धि बनाइदिनुहोस् र सारा ती बाधाहरू आजबाट भूत बाधा, प्रेत बाधा, पिशाच बाधा, डाकिनी बाधा, साकिनी बाधा, बेतल आदि छन् भने सम्पूर्ण प्रयोग निष्फल हुनुले गरेका ममाथि गरिएका प्रहारहरू सबै निष्फल रहन् भनेर तपाईले भगवानसँग प्रार्थना गर्नु र प्रार्थना पश्चात भने भगवानको अगाडि चढाएको जो पुष्पलाई आफ्नो शिरमा लगाउनुहोस् र भगवानको चिन्तन गरेर रात्रिकालमा शयन गर्नुहोस् र सम्भव भएसम्म त्यो पोटलिकालाई यदि घरमा तपाईँ झस्किनुहुन्छ, डराउनुहुन्छ, कोठाभित्र जान डर लाग्दछ भने आफ्नो घरको कोठाभित्र तेजौरी बक्सामा जहाँ धन पैसा राखिन्छ त्यो ठाउँमा लिएर तपाईँले राखिदिनुहोस्। अथवा त्यस्तो नभए पनि त्यसलाई तपाईँले आफ्नो मूल ढोकाको माथि कालो धागोले लपेटेर माथि पनि यदि पोटलिका बनाएर यदि कसैले थाहा नपाउने हिसाबले लगाइदिनु भयो भने पनि घरमा अनावश्यक प्रकारका वायुहरू हाम्रो घरभित्र घुस्न सक्दैनन् मित्र अनि महानुभावहरू। त्यसैले यो विधि अवश्यमेव गर्नुहोला, तपाईँको जीवनहरूमा लाभ, सफलता, उन्नति।